छोरी उठिँदैछ तर त्यहाँ जान सक्दैनन् बलात्कारीहरू।
त्यो स्टप हुन्छ, एउटा स्टप हुन्छ। किन गर्दैन?
थाहा पाउँदिनँ।
गर्न सक्छ, किन गर्दैन? गर्नु भने सक्छ नि। हत्यारालाई
छोरी मार्न, छोरी मार्न।
यत्र बच्चा सहित आउनु भएको छ, के हेरेर बस्नु भएको छ तपाईँ?
तिनवटा छोरा छोरी हुनुहुन्छ,
तपाईँ आइदिनु पर्यो, यहाँ बोलिदिनु पर्यो। तपाईँ आएर यहाँ बोल्नु पर्यो। कहाँ लुकेर बस्नु? हिजो हामीले जिताएर पठाएको हो तपाईँ, बुझ्नुभयो?
नेताहरू जनतालाई लड्न पठाउने, न्याय दिनु पर्दैन, अरू देशमा लड्नुपर्छ, अरू देशमा लड्नुपर्छ, न्याय दिनको लागि।
तपाईँहरूको एक भोटको लागि म बाहिरबाट आएर भोट हालेको छु, बुझ्नुभयो? कहाँ हुनुहुन्छ तपाईँ? हामीले जिताएको के गर्नु भयो? के भयो?
नेपालमा हरेक घटनामा किन लड्नुपर्ने जनताले?
पुरानोकोले भन्दा राम्रो गर्छ के भन्ने एउटा आशले, एउटा भ्रमले गरेर के गर्यो भाइ?
विचार गर्नुहोस्। हिजो लड्नु पर्यो उनीहरू नयाँ आएको शब्दलाई लुकेर बलात्कार लड्न पर्छ लडाइँ गर्नुपर्ने विषय हो यो।
यति धेरै यहाँनिर आज कतिजना रोइरहेको करे हिँड्नु भएको छ। के गर्ने तपाईँहरू? कहिले बनाउने कानुन?
जनताले लडाइँ गर्नुपर्ने विषय हो यो।
दुई तिहाईको सरकार हुँदा एक भोटले कम छ, राइट? के हेरेर बस्नु? तपाईँहरू त पुरै चेन्ज गर्न मिल्छ भन्ने छ, के हेरेर बस्नु छ? किन गर्नु हुँदैन? एकजना बोल्नु भएको छ बालिकाको लागि, बालेनजी कहाँ जानुभयो? अरू कहाँ जानुभयो सबैजना?
अहिले आएर प्लिज म्याडम, प्लिज म्याडम भन्नुभएको छ उहाँ सरले। अहिले आएर अलिकति घरभित्र गएर धकेलेर लाठी हाने यस्तो गर्नुभएको छ।
यहाँनिर यति धेरै रोएर बस्नु भएको छ, तपाईँहरू यति धेरै देश रोइरहेको एउटा 3 वर्षको बालिका मारेर, रेप गरेर मारेर, आँखा निकालेर, जिब्रो काटेर भने तपाईँहरू कसरी आफ्नो तरिकाले घुम्न फिर्न जानु भएको छ?
अहिले सरकार पीडित भनेर हामी जहिले पनि सहानुभूति जेनजीको बेलादेखि पनि उहाँहरूलाई पनि ज्यादती भएको भनेर सहानुभूति लाग्थ्यो, तर आज उहाँहरूको असली रूप यिनीहरूलाई न्याय माग्नुपर्ने विषय हो यो भन्नु त, न्याय माग्नुपर्ने विषय हो यो।
तपाईँले बुझिदिनु पर्छ क्या यहाँ के भइरहेको छ। हिजो जेन्जी आन्दोलनमा यसै गरेर जिताएको हामीले हो, हामीले तपाईँहरूलाई, बुझ्नुभयो?
सबै परिवारले लड्नु पर्दैन पनि उहाँहरूले भएको छ, ज्यादती गर्नुभएको छ।
घर परिवारसँग 1-2 महिना नबोलेर जिताउने हामी हो, हामी, बुझ्यो?
आज नपढ्नुसँग नहोस्।
कहिले के दियो हामीलाई? के दियो? के दियो?
के दियो?
दियो के?
आज यो न्याय दिन आउनुपर्ने विषय हो।
आज यति सानो बालिका मर्नु
उसले घन्टाभित्रमा न्याय दिनुपर्ने विषयमा दुनियाँ लडाइँ गर्न आउनुपर्ने विषय हो यो।
हामी
प्रहरीसँग अरू लड्न आउनुपर्ने विषय हो।
बल्ल बल्ल किन परेको छ?
दादा उनीहरूले गर्नुपर्ने कुरा होइन यो।
हामी कहाँ गएपछि न्याय माग्ने? कहाँ गएर न्याय माग्ने?
जे घटना घटे पनि सडकमा मान्छे आउनुपर्ने के हो यो? बालेन लुकेको, आनन्द लिएको, अरू केही भएन।
कहाँ गएर न्याय माग्ने?
उता काम पर्दा यता छु भन्ने, यता काम पर्दा उता छु भन्ने बालेनले जीवनै यसो गरेर बिताउने हो।
भोलि यो केस तपाईँकै घरमा पनि घट्न सक्छ, मेरै घरमा पनि घट्न सक्छ र उहाँकै घरमा पनि घट्न सक्छ।
रवि खोइ, सुरेन गुरुङ खोइ, लड्न आउनुपर्ने सडकमा।
यदि हामीले यो बलात्कारीलाई फाँसीको सजाय बनायो भने त्यो स्टप हुन्छ, एउटा स्टप हुन्छ।
उनकै घरमा बलात्कारी थियो, बालेनको पनि छोरी उठिँदैछ तर त्यहाँ जान सक्दैनन् बलात्कारीहरू।
किन गर्दैन?
थाहा पाउँदिनँ।
गर्न सक्छ, किन गर्दैन? गर्नु भने सक्छ नि। यत्रो सरकार ढालेर अगाडि जान सक्यो भने एउटा कानुन बनाउन किन सक्दैन? होला टाइम लाग्ला, हामी बुझ्छौँ, बोलिदिनु पर्यो। किन बोल्दैन?
कति पटक घटेका घटनाहरू
किन बोल्दैन? कहाँ लुकेर कहाँ के कानमा तेल हालेर यति धेरै मान्छेहरू यसरी बोलिरहँदा यस्तो हुँदाखेरि कहाँ छ खै? एउटा स्टाटस समेत आएको छैन, एउटा बालिकाको लागि एउटा स्टाटससम्म लेखेको छैन।
छैन छैन
देख्नुभयो तपाईँले? हामी यहाँ हिजोदेखिसम्म, आज हामी यहाँ आयौँ, हिजो हामी उता मण्डलामाथि माइती गर्नु कहाँ छ खोइ हाम्रो? मेरो स्वर पनि यस्तो डिस्टर्ब आइरहेको छ है। हिजो पनि म त्यहीँनिर थिएँ। कहाँ छ खोइ हाम्रो सरकार? हामीले जिताएको सरकार प्रजा मेरो घरबाट पनि प्रश्न गर्ने, तेरो सरकारले के गर्यो?
होइन। सरकारले जे घटना घटे पनि आफ्नै खल्ती गर्नुपर्छ नि।
3 वर्षको बालिका रेप भएर तेरो तैँले जिताएको सरकारले के गर्यो?
जनताले दबाब नदिकन नखोज्ने कारण के त? जेसुकै घटना पनि
के गर्यो हाम्रो सरकारले? के गर्यो?
जे घटना घट्दाखेरि पनि जनता सडकमा आउनुपर्ने उनको कर्तव्य होइन, आफसे आफ गर्नुपर्ने कर्तव्य होइन।
आउनुपर्ने किन? उनी आफै बुझेर गर्नुपर्ने।
सधैँ जनता सडकमा आएर लड्नुपर्ने न्यायको लागि।
किन किन यस्तो सधैँ?
छैनन्। हाम्रो बालबच्चा कहाँ छन् भन्ने कुरा पनि हामीलाई थाहा छैन। आज आएर हाम्रो सरकार के हेरेर बस्नु भएको छ? हामीले कुनै पनि यस्तो कानुन ल्याउनु भनेको छैन कि, तर यस्तो होस् कि भोलिको दिनमा जो पनि हाम्रो युवाहरूले छोरीहरूलाई हात लाउनुभन्दा अगाडि उहाँहरूको एउटा अङ्ग अङ्ग काम होस् क्या। यो सरकार चाहिँ हामी चाहन्छौँ, यो नियम कानुन बदल्न चाहन्छौँ हामी। आजको भोलि फाँसी होस् भन्ने कुरा त यो कुराहरू त उहाँहरूलाई थाहा होला, कसरी होइन, एकजनाले मात्रै गर्दा हुँदैन। तर पनि आज एउटा 3 वर्षको बालिका मरेको छ, नाबालक छ, उहाँको के गल्ती थियो र? ल एउटा यङ केटीहरू थियो भने छोटो लुगा लगाएर भन्नुहुन्थ्यो, सेक्सी भएर हिँड्यो भन्नुहुन्थ्यो। आज यो बालिकाले छोटो लुगा लगाएर सेक्सी हो र? उहाँले के योग्य हुनुहुन्थ्यो हरेक कुराहरूलाई गर्नलाई? केही पनि योग्य हुनुहुन्थ्यो। तर पनि आजको दिनमा यस्तो मात्रै गर्नुभएको छ कि उहाँहरूले कुनै पनि ठाउँमा कुनै पनि हामीले रोडमा उत्रेर गर्दा आज 10 दिन बितिसक्यो, सरकार एकदम नम्न बस्नु भएको छ। उहाँहरूको कुनै हलचल बोलीचाली केही छैन। उहाँहरूले स्ट्याटस हालेर हुँदैन, यहाँ उत्रिनु पर्यो, हामीलाई जे हो प्रत्यक्ष आएर भनिदिनु पर्यो। सबै कुराहरू हामी यो देख्न चाहन्छौँ। यति मात्रै चाहन्छौँ कि न्याय पाउनु पर्यो। त्यो बच्चालाई गल्ती गरेको मान्छेलाई कुन तरिकाले सजाय दिनुपर्छ, हामीले यो सजाय मिलोस् भन्न चाहन्छु। यो पीडितहरूले न्याय पाउन्। एउटाको मात्रै छोरी होइन, यो देशको छोरी, देशको आमा रोएको छ। आमाहरूलाई थाहा छ छोराछोरीले आज हामी आमाहरू बाहिर फिल्डमा निस्केर हिँड्न सकिरहेको छैनौँ। हामी यही।
विनम्र अनुरोध छ, यो कुराहरू सरकारलाई हामी नमस्ते गर्छौँ। सरकारले हामीले नै लिएको सरकार हो। सरकारलाई हामी जति पनि रेस्पेक्ट गरिराखेको छौँ, यो रेस्पेक्ट हामीबाट उहाँबाट कहिले पनि घट्ने छैन र भोलिको दिनहरूमा हामी खुलस्त रूपमा हाम्रो छोरीहरू बाँच्न पाऊँ।
जानुहोस्, आफ्नो कार्यक्रमतिर जानुहोस्। यसरी बाटो अवरोध गर्न पाइँदैन। बाटो अवरोध गर्न पाइँदैन। जानुहोस्, यसरी बाटो अवरोध गर्न पाइँदैन। जानुहोस्, बाटो अवरोध गर्न पाइँदैन।
सानो बच्चालाई।
सम्पूर्ण आदरणीय दिदीबहिनीहरू, तपाईँहरूको पूर्व निर्धारित कार्यक्रम अनुसार शान्ति बाटिकामा तपाईँको सबै साथीहरू शान्ति बाटिकामा हुनुहुन्छ। शान्ति बाटिकामा जानुहोस्, शान्ति बाटिकामा जानुहोस्, शान्ति बाटिकामा जानुहोस्।
सरकारले सुन्दै सुन्दैन सर, अनि के गर्नु पर्यो? सरकारले सुन्नु परेन? हाम्रो माग सरकारले सुन्नु परेन? त्यो दुई चारजना आएर कराउँछ भने हामीले यो नियन्त्रण गर्न खोजेको हुन्छ सर। हामीले न तोडफोड गरेका न के गरेका, हामीले के गरेका छौँ त? शान्तिपूर्ण त गरिरहेको छौँ नि हामीले पनि, होइन?
हामीले सहयोग गरिरहेछौँ। यति गर्दा गर्दै पनि तपाईँहरू अराजक चाहिँ नबनिदिनु, बाटो अवरोध नगरिदिनु। शान्ति बाटिकामा अवरोध, शान्ति बाटिकामा अनुमति लिएको कार्यक्रम हो, शान्ति बाटिकामा गएर गर्नु। त्यहाँ जाउँ हामी, त्यहाँ जाउँ हामी, त्यहाँ शान्ति बाटिका, कृपया शान्ति बाटिकामा गएर कार्यक्रम गर्नु। तपाईँहरूको अनुमति लिएको ठाउँ त्यहाँ हो, अनुमति लिएको ठाउँमा गएर बसेर शान्तपूर्वक आफ्नो मागहरू राख्नु होला। बिस्तारै अगाडि बढाउँ, बिस्तारै अगाडि बढाउँ। यो दुई दुई ठाउँमा कार्यक्रम भयो कि दुई दुई ठाउँमा कार्यक्रम हुनु भएन। तपाईँको कार्यक्रम बिस्तारै अगाडि बढाउनु त, बिस्तारै अगाडि बढाउनु, बिस्तारै अगाडि बढाउनु, बिस्तारै अगाडि बढाउनु, बिस्तारै। तपाईँको एकै ठाउँमा गर्नु न कार्यक्रम, एकै ठाउँमा किन यो छुट्टा छुट्टै कार्यक्रम गरिराख्नु भएको छ? अगाडि बढाउनु, थोरै अगाडि बढाउनु।
अनुमति लिएको ठाउँमा गएर प्रोग्राम गर्नु, के बाटो अवरोध गरेर के हुन्छ? तपाईँहरूको शान्तपूर्वक भेला जम्मा गर्ने पाउने अधिकारलाई हामीले सुनिश्चित गरेर यति कुरा चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। तपाईँलाई बाटो भई अन्दाज भएर भेला जम्मा भई आफ्नो कार्यक्रम गर्नु, हाम्रो व्यवस्था छैन। तपाईँहरूलाई संविधानले दिएको अधिकार प्रयोग गर्ने हामीले कुनै बाधा गरेको छैनौँ, तर तपाईँहरूले पनि भनेका कुराहरू